नेपाली रेडियो इतिहासमा पहिलो पटक मानसिक स्वास्थ्य सम्बन्धी विशेष रेडियो कार्यक्रम। नीति निर्माणदेखि गाउँघरसम्म मानसिक स्वास्थ्यका सवालहरूको पूर्ण स्वास्थ्य सामाजिक रेडियो पत्रिका। मेचीदेखि महाकालीसम्म साझेदार रेडियोहरूसँगै देशभर। नमस्कार। कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशको आजको अङ्कमा तपाईलाई स्वागत छ। कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश देशभरका 30वटा साझेदार रेडियोहरूमा यसै समय प्रसारण हुन्छ। हामी मानसिक स्वास्थ्यका बारेमा यस कार्यक्रममा मुख्य रूपमा चर्चा गर्ने गर्छौं। मातृका देवकोटा लामो समयदेखि मानसिक स्वास्थ्यका विविध सवालहरूमा वकालत गर्दै आउनुभएको छ। कोशिशका अध्यक्ष समेत रहनुभएका उहाँले भर्खरै मानसिक स्वास्थ्य सम्बन्धी विश्वकै सबैभन्दा ठूलो डाक्टर गुस्लिन अवार्ड समेत प्राप्त गर्नुभयो। आजको कार्यक्रममा हामी मानसिक रोगबाट आफै पीडित भई यो क्षेत्रमा लाग्न प्रेरित हुनुभएका मातृका देवकोटासँगको अन्तर्वार्ता प्रस्तुत गर्छौं। सरको जन्म कहाँ भयो?
गोर्खा जिल्लाको पिपल भन्ने गाविसको वार्ड नम्बर 2 लिगलिग भन्ने ठाउँमा जन्मेको, हुर्केको। अनि स्कुलिङ पनि गोर्खामा अमरज्योति जनता माविमा।
कति कक्षासम्म?
10 कक्षासम्म। 9 कक्षाको अर्धवार्षिक पछाडि जीवन मोडियो अर्कैतिर र त्यसमा मानसिक रोग सुरुवात भयो। अनि सबभन्दा पहिला ह्यान्डराइटिङहरू बिग्रियो, अक्षर बनाउन नसक्ने, आत्तिने, डराउने। अब मानसिक रोग भन्ने बित्तिकै जुन सडकमा गइसकेका मान्छेहरू, सुरै हराएका मान्छेहरू त्यस्तो भनेर लिइन्छ। तर धेरैजसो मानसिक रोग चाहिँ भनौँ न, मानसिक समस्या चाहिँ अब 20%मा मानसिक स्वास्थ्यको समस्या छ भने 1-2% चाहिँ बाहिर देखिने खालको हुन्छ भने झन्डै 17-18% नदेखिने, भित्रभित्र नै त्यो व्यक्ति चाहिँ मनमा खिन्नता बढेर जाने, थाहै नपाइकन आत्महत्यातिर मान्छेहरू गइरहेको छन् र हामी कति आत्महत्याको कुराहरू सुन्छौँ।
कति वर्षको उमेरबाट सुरु भयो सर?
म त्यति बेला 15 वर्षको थिएँ।
कति वर्षसम्म भयो सर?
एक किसिमले भन्ने हो भने अहिले पनि म औषधिमै छु, तर यसलाई मैले चाहिँ म बिरामीको रूपमा लिइनँ। जस्तो उक्त रक्तचापकोले औषधि खाएर काम गरे जस्तै म पनि आफूलाई बिरामी भन्न म रुचाउँदिनँ। र जे होस्, अब म 25 वर्षको हुँदाखेरि चाहिँ यो पनि एउटा मानसिक स्वास्थ्य समस्या हो र एक डिप्रेसन हो भनेर चाहिँ 10 वर्षपछि थाहा भयो। पढ्ने लेख्ने उन्नति गर्ने बेला, त्यो बेला जुन बेलामा एउटा ऊर्जा शक्ति, अनि त्यो बेला त सबै डिजिजको अन्डरमा बस्नु पर्यो। स्वास्थ्य नै धन भने सत्य रहेछ। स्वस्थ नै नभएपछि पढ्न सकिएन, प्रगति गर्न सकिएन।
उपचार कसरी सुरु भयो सर?
पछि गएर करिब झन्डै 8 वर्ष जति घरमा केही पनि नगरेर गर्न नसक्ने भएर बसेपछि पनि मानसिक समस्या हो कि भन्ने शङ्का भयो। त्यसपछि हामी मनोचिकित्सककोमा अनि गइयो। के हुँदो रहेछ भने अब एक्सरे गरेर, रगत जाँच गरेर, अब जुन भनौँ न, अब अहिले त धेरै आएका छन् अत्याधुनिक टेक्नोलोजीहरू, जुन देखिन्छ त्यसलाई टक्क डक्टरले लेख्यो, त्यो अनुसार औषधि खायो, निको भयो। त्यो नभइकन अधिकांश मानसिक रोग, मानसिक समस्या, अरू खालको विभिन्न खालको मानसिक रोगहरू त यिनीहरू न एक्सरे गरेर देखिन्छ, न रगत जाँच गरेर देखिन्छ, न एमआरआई कुनै उपकरणहरूबाट देखिन्छ। यो त व्यक्तिको व्यवहारबाट देखिन्छ। र अनि धेरैजसो जुन डिप्रेसनका बिमारीहरू त बाहिर कराउने गर्ने यताउता आवाज हल्ला गर्ने भन्दा पनि भित्रभित्रै खिन्न भएर तरेपछि गएर चाहिँ एकैचोटि आत्महत्या गरेपछि मात्रै थाहा हुन्छ।
बाल्यकालमा चाहिँ सर कस्तो हुनुहुन्थ्यो 15 वर्ष अगाडि जब तपाईँलाई मानसिक रोग लागेको थिएन?
पातलो शरीर, सानो शरीर, एकदम दौडिने कुद्ने, फुर्तिलो, काम गर्न पनि त्यत्तिकै परिश्रम, कि किसान परिवारमा जन्मेको हुर्किएको र साथसाथै पढाइमा एकदम लगनशील। शिक्षकले पढाएर त जसले नै जानिहाल्छ, आफै पढ्नुपर्छ, त्यो किताबका कुराहरूलाई नि आफैले विश्लेषण गर्नुपर्छ। बढी मैले मेरो दिमागलाई चाहिँ पढाइतिर कन्सन्ट्रेट गरेँ जस्तो लाग्छ। त्यसको परिणाम त केही वर्षमै एसएलसीमा पनि समात्य भन्दा नि सबै कुरा थाहा हुन्थ्यो, सबै कुरा, तर अक्षर नबन्ने, शरीरको जुन केन्द्रीय स्नायुदेखि लिएर हरेक कोष कोषमा, हरेक नसाहरूमा पनि यो समस्या देखिने, मलाई चाहिँ एउटा नसा जस्तो हातहरू राम्रोसँग नचल्ने, हात गोडा काम्ने त्यस्तो भयो। त्यसले गर्दा राम्रो लेख्न सकिनँ। पछि गएर वन विज्ञान अध्ययन संस्थानमा आइएससी पढ्न भनेर गएँ। त्यहाँ पनि त्यस्तै पढ्न एकाग्र हुन गाह्रो हुने, पढ्न गाह्रो हुने। 20 वर्षको उमेर पुगेपछि चाहिँ त्यसपछि पूर्ण विराम लाग्यो। क्यारियर सबै कुरा चाहिँ फुल स्टप लाग्यो। आफ्नो लागि बोझ भइयो, सबैको लागि बोझ भइयो। केही गर्न नसकेपछि सबैभन्दा उमेर बेलामा नै अब एउटा वज्रपात।
सरलाई अहिले आएर त्यस्तो लाग्छ कि त्यतिखेरै जतिखेर हजुरलाई समस्यामा हुनुहुन्थ्यो हजुर त्यतिखेर नै त्यस्तो लाग्थ्यो चाहिँ मलाई कसैले भेदभाव गरिरहेछ, मलाई कसैले?
अब के हुँदो रहेछ भने जान्नुपर्ने कुराहरू, यो मानसिक रोगहरू धेरै जसो चाहिँ उमेरको एउटा फरक हुने बेलामा, जस्तो कि अब हाम्रो पालामा यो 14-15 वर्षसम्मसँग त कहीँ गए नि आमासँग बुवासँग जाने, हरेक कुरा सोध्ने, आफूसँग नै इन्डिपेन्डेन्ट भएर बस्ने बेला हुँदैन। ठ्याक्कै त्यो 15-16 वर्षको उमेरदेखि चाहिँ एउटा बालक चाहिँ युवक अवस्थामा पुगेर आफूले पनि त्यसपछि आफ्नो जीवन बनाउने बेलामा अनि त्यसपछि दुर्भाग्य चाहिँ अनि त्यति बेला अनि आफैलाई पनि थाहा भएन। कस्तो लाग्थ्यो भने जस्तो मलाई 24 घन्टा नरमाइलो लागेको थियो, अरूलाई पनि नरमाइलो लाग्छ होला, मलाई जिउ भारी भए जस्तै अरूलाई पनि लाग्छ होला। किनभने पछि गएर भनौँ न 25-30 वर्षको उमेरमा सुरुवात भएको भए हो हिजो त यस्तो थियो अहिले यस्तो थियो भन्ने हुन्थ्यो होला परिवारको सदस्यलाई नै, आफूलाई पनि। किनभने उमेरको एउटा विकास सँगसँगै अब मानसिक रोग पनि विकास हुँदै गयो।
सरको कुरा सुन्दाखेरि चाहिँ सरले पुरै एउटा युवा अवस्था चाहिँ बाँच्न पाउनु भएन जसरी सामान्य एउटा व्यक्तिले बाँच्छ, कस्तो लाग्छ त्यो सम्झँदा चाहिँ?
अब जीवनको आधा जीवनै गयो, आधा जीवन मात्रै बाँकी छ। जुन एउटा उन्नति गर्ने, प्रगति गर्ने ती दिनहरू त सबै अन्धकारमय भए। ग्लानीमा, निरीह अवस्थामा शारीरिक मानसिक रूपमा बाँच्न पर्यो। जस्तो कि अहिले म जुन ठाउँमा छु, जुन अभियानमा छु, यो फर्किएर चाहिँ गएर सम्भव छैन, तर पनि मानिसको विवेकमा मलाई के लाग्छ भने म यो 10 वर्ष अगाडि अहिले गरे जस्तै काम चाहिँ पहिला सुरुवात गर्न पाए भए मर्नु अगाडि चाहिँ यो पृथ्वीमा केही न केही गरेर, कुराले होइन कामले चिनिनुपर्छ, केही गर्नुपर्छ पृथ्वीमा अरू मानवको लागि, आफ्नो लागि, त्यो भन्ने खालको विचार आउँथ्यो मलाई। त्यो एक किसिमको महत्त्वाकांक्षा भयो भने पछि गएर त जब मानसिक रोगको कारणले गर्दा आफू नै आफ्नो लागि भार भइयो, अरूलाई, आफ्नो परिवारलाई, बुवा आमालाई, परिवार अरूलाई सहायता गर्नु जतासुकै जाओस्, आफूलाई नै कसरी पाल्ने, आफ्नो शरीर आफ्नो मन नै सबैको लागि बोझ भयो। ती क्षणहरू एकान्तका बसेका बेलाहरू अनि त्यति जति बेला कोही पनि बोल्न चाहन्थेन, जुन एउटा सबैको लागि एउटा घृणाको पात्र, त्यो दिनहरू त एकदमै अन्धकारपूर्ण याद आउँछ। ती दिनहरू त एकदम त्रासपूर्ण थिए एकदमै।
अहिले कति सम्झना आउँछन्? अहिले त आउँदैन होला खासै।
अहिलेको लागि कुनै त्यो रोगको लक्षणले मलाई डोमिनेट गर्न सकेको छैन। रोगबाट हुने लक्षणहरूलाई चाहिँ मैले डोमिनेट गर्न सकेको छु। म कुनै पनि अहिले मानसिक शारीरिक रूपमा कमजोर व्यक्ति होइन। त्यति बेला चाहिँ एउटा बिमारीको कारणले, मानसिक स्वास्थ्य समस्याको कारणले त्यो भएको हो। सामान्य जीवनमा सङ्घर्ष, उतार चढाव त जसलाई पनि आउँछ, सामान्य कुरा हो। तर अहिले म औषधि खाएर पनि म चाहिँ एउटा बिरामी होइन, सामान्य अरू सरह। अर्को चाहिँ
कहिले रियलाइज गर्नुभयो सरले यो संस्था चाहिँ आवश्यक छ, यस्ता समाजमा म मात्रै होइन अरू पनि छन्, उनीहरूका लागि पनि म बोल्नुपर्छ?
तर जब उपचार पाएँ मैले, उपचार पाएपछि नै जहाँ गए पनि आफूले जसरी पीडा सहेर बसियो त्यसरी पीडामा भएर उपचार नपाएर बसेका व्यक्तिहरू चाहिँ जहाँ गयो त्यही मात्रै देख्ने। 27-28 वर्षतिरबाट मेरो हृदय सबै त्यही क्षेत्रमा। यो अहिलेको क्षमतामा आएर एउटा संस्थागत विकास गर्नको लागि सोचेको पनि थिइनँ। सुरुवातका दिनहरूमा कसरी आफैलाई आत्मनिर्भर बनाउने, आर्थिक रूपमा कसरी आफू आत्मनिर्भर हुने, त्यो नै प्रश्न थियो। र आफूसँग आश्रितहरूलाई कसरी सहायता गर्ने चाहेर पनि अभियानमा आउन सम्भावना थिएन। गएको जुन 8 वर्ष गएको 8 वर्ष चाहिँ म पुरा रूपमा एउटा मानसिक स्वास्थ्यको जुन एउटा मानवाधिकार कर्मी अनि मानसिक समस्याको कुरा, मानसिक स्वास्थ्यको कुरा, यो सबैको सरकारको विषय हो। मानसिक स्वास्थ्य बिना स्वास्थ्य छैन भन्ने त्यो तवरबाट एउटा क्याम्पेनमा जुन लागिरहेको छ। अर्को अरू व्यक्तिहरूलाई यो यात्रा जीवनैभरि अब कतै जाउँला दायाँ बायाँ भन्ने कुरा नभइकन त्यो समस्या नै जीवनको लागि एउटा बाँच्ने आधार भएर परिवर्तन भएको छ। अर्काले लगाइदिएर गर्न लागेको होइन कि आफ्नै खुसीले यो मानसिक स्वास्थ्यको क्षेत्रमा जुन काम गरेको छ गरिरहेको। अहिले जस्तै मलाई एकदम धेरै धेरै एकदम भनौँ न दुईवटा कुराले पेट पोल्छ। एउटा कुरा मानसिक समस्या भएका मान्छे थुनिएर बाँधेर र अनि मानसिक रोग लागेका महिलाहरूलाई सडकमा जुन बास बस्नुपर्ने, सडकमै दुर्व्यवहार हुने, सडकमै बच्चा पाउने, सडकमै गर्भवती भएर बस्ने, त्यस्तालाई ल्याएर अनि सेवा दिनको लागि चाहिँ कतिजनालाई सेवा दिन सकिन्छ त? अनि अर्को कुरा हेर्ने हो भने जुन स्वास्थ्य मन्त्रालय, जुन स्वास्थ्य भनेको त समग्र रूपमा नै अब शारीरिक, मानसिक, सामाजिक भनेर भनिन्छ कुरामा, तर व्यवहारमा त अब तपाईँ जस्तै मानसिक स्वास्थ्य सम्बन्धी के कार्यक्रम छ भनेर नेपाल सरकारको जुन महिला स्वास्थ्य मन्त्रालयमा जानुभयो भने त्यहाँ अथवा पुच्छर केही पनि छैन, छेउ न टुप्पो। अनि त्यो कारणले त्यो राज्यले जिम्मेवार भएर मानसिक स्वास्थ्य सम्बन्धी त नेपालमा मात्रै नभइकन धनी देशहरूमा पनि जुन विभेद, जुन स्टिग्मा हो त्यो त उस्तै नै छ। तर अरू देशमा चाहिँ के फरक भयो भने त्यहाँको जुन सामाजिक सुरक्षा भत्ता अथवा औषधि निःशुल्क हुन्छ त्यहाँ उपचारको लागि, र राज्यले उनीहरूलाई बाँच्नको लागि त्यो देशमा जन्मिएर त्यो देशको नागरिक भएपछि उसको लागि जीवन निर्वाहको सुविधाहरू राज्यले दिएको छ। तर अब हाम्रो यहाँ त अब त्यो कुरै छोडिदिउँ, स्वास्थ्य केन्द्रहरूमा त औषधि छैन, उपचारको कुराहरू केही पनि छैन। अनि एउटा उदासीनता खासै चाहिँ एउटा जुन अधिकार मुख्य अवधारणाबाट आवाज राज्यलाई पुगेको छैन। अनि हाम्रो जस्तो देशमा चाहिँ जहाँ अस्थिरता छ, जुन राजनीतिक समस्या छ, यस्तो ठाउँमा चाहिँ हेर्ने हो भने जसले बोल्न सक्छ, चिच्याउन सक्छ, कराउन सक्छ, त्यसैको मात्रै कुरा सुनिने हुने। तर मानसिक समस्यामा परेका व्यक्तिहरू त पहिलो कुरा कति व्यक्तिहरू बाहिर आउन सक्दैनन्। सामाजिक विभेदको कारणले कति मान्छेहरू उनीहरू बाहिर आउन चाहँदैन। अनि त्यो सन्नाटा जुन छ, अनि सबैभन्दा चाहिँ एउटा चुनौतीपूर्ण अथवा एउटा निराशापूर्ण चाहिँ राज्यको निकाय चाहिँ निरीह छ यो क्षेत्रमा।
तपाईँ कोशिशको प्रस्तुति कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश सुन्दै हुनुहुन्छ। आज हामी भर्खरै मानसिक स्वास्थ्य सम्बन्धी विश्वकै प्रतिष्ठित पुरस्कार डाक्टर गुस्लिन अवार्ड प्राप्त गर्नुभएका मातृका देवकोटासँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिशको दोस्रो खण्डमा तपाईँलाई पुनः स्वागत छ। देशभरका 30वटा भन्दा बढी साझेदार रेडियोहरूमा प्रसारण भइरहेको यो कार्यक्रममा आज चाहिँ हामी मातृका देवकोटासँगको अन्तर्वार्ता प्रस्तुत गरिरहेका छौँ। भर्खरै सरले डाक्टर गुस्लिन अवार्ड भन्ने विश्वमा मानसिक स्वास्थ्य सम्बन्धी सबभन्दा ठुलो पुरस्कार पनि जित्नु भएको छ। तपाईँ विश्वको दोस्रो, नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। कस्तो लागिरहेको छ सरलाई?
म एकजना नेपालमै सङ्घर्ष गरेर नेपालमै काम गरे बापत चाहिँ कसैले मलाई बोलाएर संसारव्यापी रूपमा चाहिँ छनौट भएर पुरस्कृत हुन पाउँदा एउटा खुसी लागेको छ। अब एउटा जिम्मेवारी पनि थपिएको छ, राज्यसँग पैरवी गर्नको लागि एउटा चुनौती थपिएको छ। र यदि मेरो कामको चाहिँ साँच्चै नै यदि अन्तर्राष्ट्रिय स्तरमा कदर हुन्छ भने किन कदर हुँदैन नेपालमा? नेपालमा पनि त विभिन्न सामाजिक पुरस्कारहरू, विभिन्न कुराहरू अभिनन्दन के हुन्छ भने कि एउटा विदेशकाले नेपालकोमा काम गरेको देखेर अनि नेपालीलाई भने जस्तै कि यो चाहिँ अनि यो खुट्टा तान्ने ठाउँ मात्रै हो कि अनि यो चाहिँ राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा कुनै पनि प्रोत्साहन नपाउने हो कि हाम्रो एउटा सिस्टम चाहिँ कस्तो सिस्टम हो त?
सन्तुष्ट हुनुहुन्न त्यसो भए नेपालमा जसरी हेरिएको छ?
जुन किसिमले भनौँ न अब अन्तर्राष्ट्रिय समुदायले न चिनेको न जानेको न केही पनि एउटा भनौँ न निष्पक्ष रूपमा एउटा मलाई पुरस्कृत गरेको छ। तर नेपालमा त अझै पनि स्वास्थ्य सचिवलाई गएर भेट्न त गएर भेट्नलाई, मानसिक स्वास्थ्य सम्बन्धी गएर कुरा गर्नलाई सुन्न पनि उनीहरूलाई फुर्सद छैन। सवाललाई अनि एउटा आवाज राख्नको लागि यहाँ नेपाल राज्यका जुन स्वास्थ्य क्षेत्रमा काम गर्ने पदाधिकारीहरूलाई हाम्रा कुरा गएर कुरा राख्नको लागि पनि उनीहरूले समय दिँदैनन्। एउटा भनौँ न एउटा हामीलाई सम्मान अनि र यो कजको लागि जुन काम गरेको भन्ने एउटा उत्साहको दिनको लागि जहाँसुकै जाओस्, यो चाहिँ एकदम खेद लाग्दो कुरा छ। र अनि मानसिक स्वास्थ्यकै क्षेत्रमा अधिकारमुखी अवधारणाबाट म पनि मानसिक रोगबाट पीडित थिएँ अथवा छु भनेर त्यसरी बाहिर आउने जमात कतिजना छ। अनि एक दुईजना व्यक्तिले मात्रै यो बोलेर सम्भव हुँदैन। त्यो कारणले गर्दा अनि मैले चाहिँ के सोचिरहेको छु भने मेरो दिमागमा चाहिँ यो मुख्य चाहिँ अब यो मिडियाको काम हो। किनभने आत्महत्या गरेर गएका व्यक्तिहरू त्यतिकै आत्महत्या गरेर गरे अथवा कुनै व्यक्तिहरू बोल्न सक्दैनन्। कति व्यक्ति विभेदपूर्ण कानुनले गर्दा, विभिन्न कारणले गर्दा, जुन सामाजिक अवरोधले गर्दा ती व्यक्तिहरू चाहिँ बाहिर आएर बोल्यो भने, आफ्नो बारेमा जीवनी भन्यो भने भोलि जागिर जाने, अब नाता गोता कुटुम्ब यताउता जाने, त्यो कारणले। अनि हजुर हजुर जस्तै भनौँ न, अब जस्तै कन्ट्र्याक्ट एक्ट भनौँ रोजगारीको, त्यसमा चाहिँ कति बेला चाहिँ निकाल्न सक्छ भन्ने क्रममा चाहिँ त्यहाँ चाहिँ मानसिक रोग लागेमा भनेमा जति जे जति कानुन छन् ती सबै कानुनमा कति बेला व्यक्ति अयोग्य हुने अथवा योग्यता नहुने भनेको ठाउँमा कति बेला त्यो व्यक्ति चाहिँ फायर हुने, त्यो हरेक कुरामा चाहिँ मानसिक असन्तुलन, दिमाग असन्तुलन, दिमाग बिग्रिएको विभिन्न खालका जुन अमानवीय अमर्यादित शब्दहरूले त्यही कारणले पनि त्यो पीडामा परेको समुदाय पनि जुन यदि सकेसम्म चाहिँ हुन्छ भने बाहिर ल्याउन चाहँदैन नि।
कानुनी रूपमै पनि त्यस्तो छ है, हाम्रो मानसिक समस्यामा पर्यो भने चाहिँ। यो मानसिक स्वास्थ्यमा चाहिँ तपाईँले देख्नु भएको एउटा उदाहरणीय समाज चाहिँ कस्तो हुन्छ?
नागरिक चाहिँ हरेक व्यक्ति चाहिँ स्वस्थ भएर बाँच्न आवश्यक छ। स्वास्थ्य भनेको चाहिँ एउटा सर्वाङ्गीन, जसरी शारीरिक, मानसिक, सामाजिक रूपमा व्यक्ति स्वस्थ हुन आवश्यकता छ। कुनै शारीरिक कुरालाई जसरी जोड दिएको छ, अब मानसिक स्वास्थ्यको लागि छुट्टै हस्पिटल बनाएर रिहेबिलिटेसन खोलेर त्यसो गरेर उपचार गरेर सम्भव छैन। जसरी नेपाल सरकारको अहिलेको स्वास्थ्य विभागदेखि लिएर जुन गाउँमा गएर एउटा सब हेल्पपोस्टसम्म, उपस्वास्थ्य चौकीसम्म छ भने त्यहीँ नै मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिएर जनचेतना जगाएर र त्यही समुदायमा नै प्राथमिक स्वास्थ्य केन्द्रमा नै अनि त्यो जसरी अरू बिमारीहरूको लागि उपचार पाउँछन् भने मानसिक स्वास्थ्यको उपचार पनि स्थानीय लेभलमा, गाविस लेभलमा जुन उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी, जिल्ला अस्पताल, त्यो लेभलमा चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कुरालाई त्यहाँ चाहिँ समावेश गरेर लानु पर्यो। र मान्छेहरू पनि मानसिक समस्या भएपछि चाहिँ उपचारको सेवा लिन जानको लागि तयार हुनु पर्यो। उनीहरूले पनि त्यो मानसिक स्वास्थ्यको सेवाको लागि चाहिँ त्यहीँ खोज्नु पर्यो र त्यसरी स्थानीय लेभलमा प्राथमिक स्वास्थ्य केन्द्रमा नै मानसिक स्वास्थ्यको उपचार भयो भने अनि जुन चाहिँ खर्चिलो हुँदैन र जुन सामाजिक कलङ्कको रूपमा पनि जुन मानसिक रोग लाग्यो भने मानसिक अस्पताल अथवा जाने भन्नु सट्टा स्थानीय स्वास्थ्य चौकीमा जो पनि जान्छ त्यहाँ जुनसुकै बिरामी हुनसक्छ, शारीरिक मानसिक खालको, अनि त्यहीँ नै अनि स्थानीय जुन स्वास्थ्यको संरचनामा नै विकेन्द्रीकृत तरिकाबाट उपचार गर्यो भने अनि त्यो नै एउटा विकल्प हो। संसारैभरि चाहिँ अरू कुनै पनि विकल्प छैन। जस्तै व्यक्तिले उसले चाहेको उसको समुदायमा बाँच्न पाउनुपर्छ, जहाँ उसका मान्छेहरू छन्, जहाँ उसलाई मान्छेले स्वीकार्छन्, जहाँ ऊ जन्मिएको हुर्किएको हो, अनि जहाँ समुदायमा उसको अधिकार छ त्यहाँ नै। वर्तमान स्वास्थ्यको प्रणालीमा अञ्चल अस्पताल, क्षेत्रीय अस्पतालमा किन मानसिक स्वास्थ्यको सेवाको एकीकृत गरेर किन नलाने?
हजुर चाहिँ अब एउटा मानसिक स्वास्थ्यको मूलधारको अभियन्ता, अहिलेको स्तरमा जहाँ तपाईँले अन्तर्राष्ट्रिय प्रतिष्ठित मानसिक स्वास्थ्य सम्बन्धी अवार्ड पनि जितिसक्नु भएको छ, तपाईँका आफ्ना चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
दात्री निकायको भर परेर एउटा कार्यक्रम लानुको सट्टा अब हामीले चाहिँ समस्या देखाउनुको सट्टा अब हामी नेपालीले नेपालीको भाग्यको लागि अब हाम्रा वर्तमान स्वास्थ्यका निकायमा मानसिक स्वास्थ्यलाई कसरी एकीकृत गरेर लानु। स्वास्थ्यको कुल बजेटको 7% स्वास्थ्यमा आउँछ भने अनि त्यो 7%बाट मानसिक स्वास्थ्यमा कति आउँछ र त्यो बजेट पनि विशेष गरेर जुन प्राथमिक स्वास्थ्य चौकी अथवा कम्युनिटी लेभलमा कति जान्छ र त्यो बजेट पनि जुन छुट्टिएको 1% 2% होला, स्वास्थ्य क्षेत्रबाट छुट्टिएको जुन 1% अथवा कम होला, 0.5 पनि छैन होला। अनि त्यो बजेट पनि खालि अस्पतालहरू र अनि त्यसमा मात्रै गइरहेको छ, जुन ताकि एउटा मानसिक स्वास्थ्यको लागि त एउटा समुदायमा आधारित मानसिक स्वास्थ्य सेवातिर जब चाहिँ राज्यको स्रोत साधन गएको छैन भने अब अबको मूल चुनौती भनेको चाहिँ अनि जुन भनौँ न राज्यका निकायहरू, स्वास्थ्य मन्त्रालय अनि अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालय र गृह मन्त्रालय जोइन्ट कलेक्टिभ रूपमा यिनीहरूको चाहिँ एउटा संयन्त्र विकास हुन आवश्यकता छ र मानसिक स्वास्थ्यलाई चाहिँ अरू स्वास्थ्य जस्तै यसलाई पनि एकीकृत गरेर तुरन्तै लान आवश्यकता छ। यसको लागि चाहिँ पहिलो कुरा हाम्रा पोलिसीका लेभलमा बसेका, जुन नीतिका लेभलमा बसेका जुन ब्युरोक्राट्सहरू छ उनीहरूमा यो कुराको चेतना आउनु पर्यो। पहिलो कुरा उनीहरूले यसलाई बुझ्नु पर्यो र उनीहरूलाई बुझाउनै गाह्रो छ, उनीहरू चाहिँ सुन्नै चाहँदैनन् र उनीहरूलाई सुने पनि सुनेको बहाना गर्छन् र एउटा चाहिँ उनीहरूलाई यो कुराको लागि चाहिँ बाध्य बनाउन, उनीहरूले इन्टरनलाइज गर्न आवश्यकता छ। भित्रैबाट नै यो समस्या हो, यो हाम्रो पनि हो, यो मानसिक समस्या भोलि जसलाई पनि हुनसक्छ, अरू स्वास्थ्य समस्या भएका व्यक्तिलाई पनि मानसिक स्वास्थ्य समस्या हुनसक्छ भनेर जबसम्म चाहिँ एउटा राज्यका सिस्टममा केन्द्रीय लेभलमा चाहिँ यसलाई महसुस गराउनु पर्छ र अरू विकल्प छैन र त्यो नै हाम्रो लागि एउटा धोका र चुनौती छ र अर्को चाहिँ हाम्रो लागि त्यो नै अवसर छ। राज्यका लेभलका मान्छेहरूलाई हामीले चाहिँ सुन्दैनन् भने पनि हामी चिच्याएर पनि उनीहरूलाई सुन्न आवश्यकता छ र उनीहरूलाई बुझाउन आवश्यकता छ, ताकि जुन राज्यको जुन नीति निर्माताहरूले नै यो कुरा बुझ्यो भने, ताकि अब जस्तै कि डरलाग्दो जस्तै भनौँ न, अब अहिले एउटा मात्रै मानसिक अस्पताल छ नेपालमा भनेर भनिन्छ कि धेरै मानसिक अस्पताल हामीले खोज्या हो त, कि पाँचवटै विकास क्षेत्रमा अरू अरू अस्पताल बनाउन खोज्या हो त? त्यसरी गयो भने फेरि एउटा दुर्घटनातिर जान्छ। तर त्यो नभइकन हामीले चाहिँ मानसिक अस्पताल होइन कि जुन वर्तमान स्वास्थ्यको जुन प्रणालीमा मानसिक स्वास्थ्यलाई एकीकृत गरेर लानुपर्छ। जस्तै अञ्चल अस्पतालमै भनौँ न, अब क्षेत्रीय अस्पतालमै किन मानसिक स्वास्थ्य सेवाको लागि युनिट नराख्ने, त्यो तवरबाट जानु पऱ्यो, ताकि ल जम्मा एउटा हस्पिटल छ देशैभरिमा केन्द्रीय रूपमा, अब क्षेत्रीय लेभलमा नै मानसिक अस्पताल भनियो भने चाहिँ यो चाहिँ दुर्घटना हुन्छ। किनभने एउटा मानसिक अस्पताल भन्नु नै आफैमा नै यो कलङ्क छ, स्टिगमा जोडिएर आउँछ। व्यक्तिहरूले अब त्यहाँ जाने उपचार गर्ने भन्दा कसै थाहा पाउला, देख्ला, के होला, मान्छेहरू त्यहाँ जान चाहँदैनन्। त्यो कारणले अब स्वास्थ्यको संरचनामा मानसिक स्वास्थ्य पनि एउटा भाग हो। यसलाई चाहिँ होइन अर्थपूर्ण तरिकाबाट यसलाई सहभागिता गराउनु पर्यो।
अन्तिममा देशभर हामीलाई सुनिरहनुभएका, तपाईँको यो अन्तर्वार्ता सुनिरहनुभएका र मानसिक समस्यामा परेर अहिले बाहिर केएचमा आएका, बाहिर नआएका, उपचार गरिरहेका, उपचार नगरिरहेका व्यक्तिहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
अब यो समस्या हामीले बाहिर ल्याउन आवश्यकता छ, हामी बोल्न आवश्यकता छ। कति व्यक्तिहरूले उपचारै पाउनु भएको छैन, उपचार पाए पनि एक महिना औषधि खाएर त यो हुँदैन, कति लाइफ लङ खानुपर्ने होला, 2-4 वर्ष खानुपर्ने होला। हामी कहिलेसम्म यसलाई लुकाएर अरूले के भन्ला भनेर बस्ने? जबसम्म हामीले चाहिँ आफ्नो समस्या चाहिँ बाहिर ल्याउँदैनौँ, जुन बाहिर ल्याएर अनि सो वकालत गरेर अनि जब हामी यसलाई पैरवी गर्नको लागि हामी मेरो लागि अनि मेरो परिवारको सदस्यको लागि भनेर बोल्दैनौँ भने कसले बोलिदिने अरूले? त्यो कारणले मानसिक समस्यामा परेका व्यक्तिहरूलाई पनि के सोध्नु पर्यो भने आशा छ, उपचार हुन्छ र अनि त्यसको लागि चाहिँ नेपाल सरकारको स्वास्थ्यको प्रणालीभित्र अनि अरू स्वास्थ्यको उपचार जस्तै मानसिक स्वास्थ्यको उपचार पनि मलाई चाहियो भनेर जुन भनौँ न ग्रासरुट लेभलदेखि चाहिँ त्यो खालको डिमान्ड आउनु पर्यो। त्यो डिमान्ड आएपछि राज्य पनि आफू आफू सेवा दिनलाई बाध्य हुन्छ। र मानसिक स्वास्थ्य समस्या भनेको चाहिँ के भने होला कसैलाई पुरै निको नहोला, तर पनि के भन्छ भने यो उपचार योग्य छ, यो व्यवस्थापन गर्न सकिन्छ, आशा छ मानसिक स्वास्थ्यमा, अनि स्वस्थ भएर मानसिक स्वास्थ्य भएर बाँच्न सकिन्छ। समस्या छ भने पनि त्यसको लागि समाधान छ।
हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आधा घण्टासम्म बसेर मानसिक स्वास्थ्यमा कोशिश सुनेपछि तपाईँलाई लागेका कुरा लेखी पठाउने हाम्रो ठेगाना हो koshishradio koshishradio@gmail.com वा तपाईँले यो कार्यक्रम सुनिरहनु भएको रेडियोमा पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
आजको र योभन्दा अघिको कुनै कार्यक्रम तपाईँले सुन्न छुटाउनु भएको भए www.kosisnepal.org मा लगन गरेर पनि सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को कार्यक्रममा तपाईँसँग फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कोसिसको सम्पूर्ण टिमसहित म सुरेन्द्र कोइरालालाई पनि बिदा दिनुहोस्। तपाईँको यो साता सुखद बितोस्। नमस्कार।